देशहरुमा भइरहेको मतभेदलाई समाधान गर्न बुद्धका शिक्षालाई कुटनीतिक सम्बन्ध व्यवहारिक रूपमा प्रयोग गर्नु आजको आवश्यकता बनेको छ। आदरणीय विद्वतवर्ग, नेपाल र भारतको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र धार्मिक सञ्जालले गाँसिएको छ। बुद्धका जन्म, ज्ञान प्राप्ति, धर्मचक्र प्रवर्तन र महापरिनिर्वाणका पवित्र स्थलहरूले नेपाल र भारतलाई अन्योन्याश्रित रूपमा जोडेका छन्। यस अर्थमा नेपाल र भारत बौद्ध स्थल, शिक्षा र संस्कृतिका साझा संरक्षक राष्ट्रहरू हुन्। बौद्ध धर्म मात्र नभई भाषा, लिपि, परम्परा र दर्शनको दृष्टिकोणबाट पनि नेपाल भारत सम्बन्ध अटुट रूपमा मजबुत रहँदै आएको छ। यस्तै अन्तर्राष्ट्रिय गतिविधिहरूबाट लुम्बिनीको महत्त्व अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा थप स्थापित हुँदै गएको देखिन्छ। यस्ता सेमिनारहरूले लुम्बिनीको पर्यटन विकासमा पनि महत्त्वपूर्ण टेवा पुर्याउने मेरो दृढ विश्वास रहेको छ। झन्डै 1.5 अरब जनसङ्ख्या रहेको भारतबाट मात्र 1% पर्यटक नेपाल भित्राउन सकियो भने पनि नेपालको पर्यटन क्षेत्रले उल्लेख्य फड्को मार्न सक्दछ। यसै मौकामा म यहाँ सहभागी विद्वतवर्गलाई घुम्न जाउँ नेपाल, घुम्न जाउँ लुम्बिनी भन्ने राष्ट्रिय अभियानको प्रवर्धन गर्न आग्रह गर्न चाहन्छु। छिमेकी देशको आर्थिक समृद्धिले मात्र दुई देश बीचको सम्बन्धलाई थप शान्तिपूर्ण, स्थिर र समृद्ध बनाउन सहयोग पुर्याउन सक्दछ। आजको यस सेमिनारले नेपाल भारत सम्बन्धलाई मात्र होइन, बौद्ध सभ्यता बोकेका सम्पूर्ण राष्ट्रहरूलाई आपसी सम्बन्धमा जोड्ने एउटा अवसर प्रदान गरेको छ।